नमस्कार एभ्रिवान, हजुरहरूलाई स्वागत छ मारु क्रेपमा। आज चाहिँ मैले स्पेसल्ली चाहिँ मलेसियाको रामेन लिएर आएको छु। मलेसियाको चाउचाउ, व्हाइट करी नुडल्स जुन मलेसियाको होइन। सो मैले यो चाहिँ आज फर्स्ट टाइम ट्राई गर्नु गएको छु। I don't know कस्तो हुन्छ, let try it होइन। सो हेर्दाखेरि चाहिँ एकदम डिलिसियस नै छ, एकदम मिठो जस्तो होइन। यसको माथि चाहिँ टक्क एग फ्राई गरेर हालेको छु, अनि त्यसपछि थोरै नेगी हालेको छु। अनि सलादको साइडमा चाहिँ छ मसँग रेतास, अनि त्यसपछि काँक्रो, अनि त्यसपछि आभोकाडो, कतिलाई मनपर्छ कि मन पर्दैन पनि। अनि जुसमा चाहिँ हेल्दी जुस या सही juice. So I'm gonna eat. ओइसिसो न, अनि मिठो हेर्दै कस्तो मिठो जस्तो के। Wow. Wow. Oh my god. Last मिठो, सिरियसली भनेको लास्टै मिठो छ। यो जापानहरूको नुडल्स सिन रामेन चाहिँ मिठो हुन्छ, पिरो हुन्छ होइन। यो चाहिँ एकदम क्या पिरो धेरै खान नसक्ने मान्छेहरूलाई मन्द पिरोको साथमा एकदम मिठो। मलाई त लास्टै मन पर्यो। वाउ। सो साँच्ची नै लास्टै मिठो। वाउ, म त फ्यान भएँ त। दामी। दामी। एकदम मिठो। मलाई डर लागिरहेको थियो हामीहरू पिरो खाने मान्छेहरूले, टक्क खाने मान्छेहरूले मलेसियाको स्वाद मनपर्छ कि मन पर्दैन भनेर, बट एकदम सही छ, नेपालीहरूलाई टक्क हुन्छ।
एभोकाडो यो चाहिँ सुरुमा खाने मान्छेहरूलाई चाहिँ सायद हल्का टेस्ट नमिल्न सक्छ है, बट खाँदै गएपछि बानी हुन्छ अनि मिठो लाग्छ। हेल्थको लागि एकदम राम्रो हुन्छ, खानु होला। अरे अन्डै खानु सक्यो भने। मैले नुडल्स जति पुरै खाइ भ्याइसकेँ। नुडल्स खानालाई त धेरै टाइम लाग्दैन। सो सुप यति मिठो सुप छ, त्यसलाई होइन किन वेस्ट गर्नु, सो त्यही भएर खानासँग खान लागिरहेको छु। ओके, वाउ, सेम मासुसँग खाएको जस्तै फिल भयो। भातसँग त सुप झनै मिठो।
अनि एकदम यो रामेन खाएर चाहिँ आज एकदम लकी फिल भयो, राम्रो लकी फिल भयो भन्दा पनि राम्रो भयो। Thank you so much लास्टसम्म हेरेर साथ दिनुभयो।